धेरै दुःख कष्ट सही आमा संसार देखायौ, धेरै दुःख कष्ट सही आमा संसार देखायौ। आमा बाबा मामा, आमा बाबा मामा, तोते तोते गर्दै आमा बोल्न सिकायौ। कक नाना गर्दै आमा पढ्न सिकायौ। ताते ताते गर्दै आमा हिँड्न सिकायौ, ताते ताते गर्दै आमा हिँड्न सिकायौ। अब आशिष दिनु आमा, अब आशिष दिनु आमा यो छोरोलाई असल अनि ज्ञानी बन्नलाई। अब आशिष दिनु आमा यो छोरोलाई असल अनि ज्ञानी बन्नलाई। अझै आशिष दिनु आमा देशमा सुख शान्ति हुनलाई। अझै आशिष दिनु आमा देशमा सुख शान्ति हुनलाई। देशमा जताततै भ्रष्टाचार अनि अशान्ति, ए मेरा शासक हो धेरै बढाइदियौ। देशमा जताततै भ्रष्टाचार अनि अशान्ति, ए मेरा शासक हो धेरै बढाइदियौ। देश दुखी छ नेपाल आमा, देश दुखी छ नेपाल आमा, एउटा अर्को साहसी सन्तान जन्माइदेऊ, एउटा अर्को साहसी सन्तान जन्माइदेऊ। नमस्कार आदरणीय दर्शक, आज वैशाख 26 गते अर्थात् माता तीर्थ औँसी, आमालाई पुज्ने दिन, आज आमाको सम्मान गर्ने दिन, आमालाई पुज्ने दिन। मेरो आमालाई पनि म धेरै सम्मान गर्न चाहन्छु, धेरै सम्झिएको छु, धेरै माया छ आमा। तपाईँ एकदम खुसी हुनुहोस्, मलाई एकदम धेरै आशिष दिनुहोस्, मलाई अझै अगाडि बढ्ने हौसला दिनुहोस्, तपाईँ खुसी रहनुहोस्। म तपाईँलाई दुखी हुन दिने छैन, म तपाईँलाई हाँसाउने प्रयास गर्नेछु आमा। तपाईँ एकदम हाँस्नुहोस्, दुखी भएर काम छैन, तपाईँ हाँस्नुहोस्, तपाईँलाई मेरो धेरै सम्मान छ। र देश विदेशमा रहनुभएका आमालाई पनि मेरो एकदम नमन सम्मान छ। यति बेला देशमा राजनीति खैला बैला छ। म नेपाल आमालाई सम्झिएर प्रार्थना गर्न चाहन्छु, हाम्रा देशका नेताहरूलाई आमा, नेपाल आमा आशिष दिनुहोस्, देश सुख शान्तितिर समृद्धितिर लिने आशिष दिनुहोस्, निर्देशन दिनुहोस् हाम्रो नेताहरूलाई पनि, देश हाँक्ने नेताहरूलाई पनि तपाईँ एकदम आशिष दिनुहोस् हाम्रा नेताहरू, ताकि देश समृद्धितिर लैजाउन्। आज म नेपाल आमासँग पनि, नेपाल आमालाई पनि सम्झिन चाहन्छु, सम्मान गर्न चाहन्छु। यति बेला आमा भन्न बित्तिकै हामी एकदम जिउँदो देउता, एउटा आमाको महत्त्व छुट्टै छ। तर आमालाई हामीले सकेसम्म खुसी राख्नुपर्छ। एउटा असल सन्तान भएपछि हामीले आमालाई कसरी खुसी बनाउन सकिन्छ त्यतातिर ध्यान दिनुपर्छ। यति बेला आमाको समस्या धेरै छ, जताततै वृद्धाश्रममा राख्ने चलन बढेको छ अहिले देशैभरि। यसको समस्या सरकारले कसले सुन्छ, सरकारले कतातिर हेर्छ, यसलाई कसरी लिन्छ, यो समस्या बढ्दो छ पछिल्लो चरणमा। आमा भनिसकेपछि एउटा सन्तानप्रति आमाले देखाउने माया पनि छुट्टै छ। एउटा सन्तानलाई आमाले कति धेरै मायाले पालन पोषण गर्नुहुन्छ। तर माता तीर्थ औँसीले एउटा आमालाई सम्झिने दिन भएको हुनाले म एकदम धेरै सम्मान गर्न चाहन्छु। तर देश विदेशबाट हेरिरहनुभएका आमाहरूलाई पनि म भन्न चाहन्छु, एउटा सन्तानप्रति गर्ने माया तपाईँहरूले देखाउनुपर्छ। तर कतिपय यहाँ आमाहरूले आफ्नो सन्तानलाई खेला गरेको देखिन्छ, कतिपय ठाउँमा छाडेर गएको देखिन्छ। त्यो आफ्नै बाध्यता छ। तर तपाईँले एउटा सन्तानलाई जन्म दिइसकेपछि जे जस्तो भए पनि कहिले सराप नदिनुहोस्। म एकदम नमन गर्न चाहन्छु नेपाल आमासँग पनि, म एकदम नमन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु नेपाल आमालाई पनि। तर एउटा आमा भइसकेपछि कहिले पनि सराप नदिनुहोस्, मेरो एकदम यो अनुरोध छ। जस्तो जे सुकै भए पनि आफ्नो सन्तानलाई आमा बाबाले कहिले नि सराप दिनु हुँदैन। आमाको सराप लागेपछि सन्तानले कहिले नि आफ्नो चाहिँ कार्य निर्देशित कुनै काम गर्न असफल हुन्छ। आमाको आशिष बिना यहाँ केही पनि सम्भव छैन। त्यसैले सबै साथीहरूलाई मेरो अनुरोध छ, आमालाई सम्मान गरौँ। फेसबुकतिर पोस्ट गरेर मात्र हुँदैन, आमालाई एकदम सम्मान गर्नुपर्छ सबैले। म फेरि पनि माता तीर्थ औँसीको सबैलाई देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना दिन चाहन्छु। र अन्त्यमा फेरि पनि म मेरो आमालाई र नेपाल आमालाई सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु भन्दै छुटिन्छु आजको यो एपिसोडबाट, फेरि अर्को एपिसोडमा भेट्दै गरौँला। हस्त, नमस्ते, जय नेपाल, जय देश, धन्यवाद, नमस्कार।